4-5 वटा धामीहरू नि जम्मा पार्ने भन्ने थियो। लामालाई बोलाएपछि लामाले गर्ने भएपछि हामी अलिकति अगाडि बढेनौँ। ऊ काम्न थालेपछि उसले जमिन छोड्छ, एक मुठे जमिन छोडेर उठ्छ माथि, हामी सक्दैन।
लामाले जमिन छोडेर उठ्छ,
लामाले हेर्नु जमिन छोड, ठ्याक्कै जमिन छोड्छ, एक मुठे जमिन छोड्छ हेर्नु।
हावामै उठ्छ।
हावा उडाउने हो, आफू हावारै उडाउने उसलाई, हावा उडाउने हो, आफू हावारै उडाउने उसलाई। मान्छे मरेको त्यो बुढा पेलो फेदामा थियो, त्यही मान्छेले उसको हंस त्यहाँ बस्दियो। मैले धेरै सूचना गर्दै गएको थिएँ, मास्टरहरूले कान ठाडो पारेनन्, हेर्नु सुन्नुहोस् है। अनि भोलिपल्ट पर्सिपल्टदेखि फेरि बच्चाहरूलाई भट्टाभट्टी भेट्न थाल्यो। यो यहाँको जाइत्रा हो, जाइत्रा ठुलो ठुलो जाइत्रा छ, यसले भोग खान्छ, एकजना एकजना पुरुष महिलामा लिन्छ। अब मेरो बस्ने ठाउँ, मेरो खाने ठाउँ मेरो यहीँ थियो, मेरो बासै उठाइदियो, म छछन्नेर हिँडेको हो। जब त्यहाँ स्काभेटरले पनि स्काभेटर हान्दा पनि होइन, पुरै स्कुल जमिन स्कुल माथिसम्म थर्क्यो हेर्नुहोस्, स्कुलै भत्केला जस्तो गयो। जस्तो यत्रो बुट्टा हान्दाखेरि थर्किँदैन नि त, त्यो त जमिनै थर्केर गएको, चरेर भएर पड्केरै गएको मान्छे। पिपललाई स्काभेटरले हान्दाखेरि स्काभेटरको माथिको डन्डी नै गयो हेर्नु भाँचिएको। जब यो बुढा पिपल काटिसकेपछि चाहिँ नि मान्छेलाई नहनासानी हुन थालेको छ। बच्चाहरूलाई अब उसको खेल्ने टाइम परेको हुन्छ होइन, खेल्ने घुम्ने यताउति बस्ने ठाउँमा परेको हुन्छ, झोस्सै उसलाई भेटाएको हुन्छ। उसले भेटो हुँदाखेरि अनि भ्याट्टै भेट्ने हो, घाँटी सुहाउने, मुटु सुहाउने, अनि बोल्नै नदिने। सबै विद्यार्थी पनि बिमारी भए हेर्नुहोस्। धेरैचोटि पनि मैले गएर पनि त्यहाँ धेरै एक दिन मेरो राम थापा मगर हो होइन।
तपाईँको नाम चाहिँ के हो भन्नु? राम थापा मगर।
हजुर हजुर, यसो म चाहिँ धामी भन्दा नि किन भन्दाखेरि म चाहिँ धामी नै हुँ होइन।
तपाईँ चाहिँ यो गाउँको धामी?
मलाई मेरो गुरु होइन, म गुरु थापा।
तपाईँको बुवाहरू पनि धामी हो कि?
बुवा पनि अलि हल्का हल्का यसो अब नानीहरूलाई बालबच्चाहरूलाई होइन धुनियालो अब यस्तै निमोनिया फुक्ने चाहिँ, किनभने उहाँहरूले बुवाले फुक्नुहुन्छ, किन भन्दाखेरि अब बुवा पनि अलिक सन्चो हुनुहुन्न। किनभने म चाहिँ अब मैले लगभग अहिले जस्तो तपाईँको 20-30 वर्ष जति भयो होला मैले यस्तो काम गरेर हिँडेको होइन।
त्यो स्कुलमा त्यो जुन पिपलको रुख काटेको छ नि, त्यो रुख काटेर चाहिँ नानीहरू त्यस्तो भयो भन्नुहुन्छ होइन, त्यो के सही हो?
हजुर हजुर, त्यो सही हो। त्यो तपाईँको त्यहाँनिर जाइत्रा छ, जाइत्राले दुःख दिएको हो।
के जाइत्रा भने के हो?
जाइत्रा भने मान्छे मरेको त्यो बुढा पेलो फेदामा थियो, त्यही मान्छेले उसको हंस त्यहाँ बस्दियो। हंस बसिदिएपछि तपाईँलाई किनभने 12 बजे मध्याहमा बेलुकी छकालमा त्यहाँनिर अलिकति गाह्रो हुन्छ भने त्यहाँ अलिक बच्चाहरू मैले धेरै सूचना गर्दै गएको थिएँ, मास्टरहरूले कान ठाडो पारेनन्, हेर्नु सुन्नुहोस् है। किन भन्दाखेरि बच्चाहरूले भने होला त नि भनेर 2-4 दिन पनि मैले बन्द गराइदिएको, क्लास बन्द गराइदिएँ, आएन नि त। अनि भोलिपल्ट पर्सिपल्टदेखि फेरि बच्चाहरूलाई भट्टाभट्टी भेट्न थाल्यो। अनि त्यहाँबाट यहाँको धामीले हेर्नुहोस् सक्दैन, यो यहाँको जाइत्रा हो, जाइत्रा ठुलो ठुलो जाइत्रा छ, यसले भोग खान्छ, एकजना एकजना पुरुष महिलामा लिन्छ, ज्यान गुमाउँछ भन्दाखेरि मास्टर सिस्टरहरूले कसैले पनि त्यहाँनिर अलिकति ठाडो कान लाउनु भएन। अनि अहिले चाहिँ अनि जब लामा लामा भनेपछि तामाङ जाति लामालाई बोलाई यताउति गरिकन चाहिँ अहिले बालबच्चाहरू चाहिँ अहिले राम्रो हुँदै गएको छ। हेर्नु,
तपाईँ कति वर्ष भयो यो ठाउँ बस्नुभयो?
म लगभग यहाँ बसेको म बुवा मम्मीलाई थाहा सोध्नुपर्छ होइन त्यहाँनिर, किनभने म चाहिँ अब यहाँ आइकन म जन्मेँ, मलाई त्यो जन्मेको चाहिँ यही थलो जन्मथलो मेरो चाहिँ, मलाई थाहा पाएको चाहिँ यही हो होइन। अब बुवा मम्मीहरू चाहिँ अब यता चिसापानी डका चिसापानीबाट आएको भन्थ्यो बस्दा हाम्रो चाहिँ पहिला उताको मूल घर, त्यहाँ चाहिँ अब हाम्रो चाहिँ यहाँ चाहिँ पछि यहाँ फडानी गरेर अब आफ्नै जग्गा जमिन आफूले लियो अनि कमाइ धमाइ गरेर अब जमाएर बस्दाखेरि अब त्यति मलाई थाहा छैन। अब बिस्तारै बिस्तारै अब बुवा मम्मीहरूलाई नै यो सोध्दै गर्दै हुन्छ अब होइन। मलाई चाहिँ त्यति अलि केस छैन, म त अब यहीँ जन्मेको हो होइन, उताबाट जन्मेर ल्याएको होइन। हामी उहीँ त बुवा मम्मीले भन्नुहुन्थ्यो हाम्रो जन्मथलो चाहिँ नुनथलो के अरे चिसापानी झोडा भन्थ्यो हेर्नु है, डका भन्ने अब त डका हजुरलाई पनि थाहा होला, हामीले त मलाई चाहिँ थाहा छैन, चिसापानी भन्नुहुन्थ्यो।
अस्तिको दिनमा 26 गते त्यो नानीहरू काम्दाखेरि तपाईँ हुनुहुन्थ्यो त्यहाँ?
म थिइनँ त्यहाँ, म सिन्धुलीतिर थिएँ, सिन्धुली थिएँ।
तपाईँ सुन्नु,
मलाई फोन गऱ्यो, म आउनलाई गर्दा बिच अर्काको काम परेर गर्दाखेरि म आउन पाइनँ। मलाई धेरैले को साथीहरूले मलाई बोलाउनु भयो, सिस्टरहरूले आउनु पऱ्यो भनेर, बाइक लिएर पनि आउँछु भन्नुभयो। त हजुर यत्रो बाटो बाइक नआउनु, अब जे भने त्यहाँ जाने ताने अब छन् ठुला बुढा पाका हुन् धामीहरू छन्, किन भन्दाखेरि यसो लाउँदै गर्नु न, अनि त्यहाँबाट लामा बोलाउँ, म लामालाई कन्ट्याक्ट गरिदिन्छु भनेपछि लामालाई मैले कन्ट्याक्ट गरिदिएँ हेर्नुहोस् है।
अहिले यहाँ साँढेखोरको लामालाई कन्ट्याक्ट गरेपछि उसले आएर 2 दिन आएर यताउति गरिदिएपछि अनि बच्चाहरूलाई पनि अलिक ठिक हुँदै गएको छ अहिले। हेर्नु
त्यो रुख काटेपछि चाहिँ किन बिच्केको, त्यहाँ के भएर रुख काटे?
यस्तो भयो क्या तपाईँको होइन, त्यहाँनिर बिच्केको भन्दाखेरि अब मेरो बस्ने ठाउँ, मेरो खाने ठाउँ मेरो यहीँ थियो, मेरो बासै उठाइदियो, म छछन्नेर हिँडेको हो, मलाई के खान देऊ बस्न देऊ राम्ररी भन्दाखेरि कसैले कान ठाडो पार्ने। जब त्यहाँ स्काभेटरले पनि स्काभेटर हान्दा पनि होइन, पुरै स्कुल जमिन स्कुल माथिसम्म थर्क्यो हेर्नुहोस्, स्कुलै भत्केला जस्तो गयो। ए जस्तो यत्रो बुट्टा हान्दाखेरि थर्किँदैन नि त, त्यो त जमिनै थर्केर गएको, चरेर भएर पड्केरै गएको मान्छेमा। हेर्दै याद गर्दै गर्नु होला, त्यो स्कुल वरिपरि जरा चर्किएको पनि छ त्यहाँ जरी, त्यसरी भूकम्पले त्यसरी चर्काएको छैन, त्यो जराले त्यो पिपललाई स्काभेटरले हान्दाखेरि स्काभेटरको माथिको डन्डी नै गयो हेर्नु भाँचिएको।
योभन्दा अगाडि चाहिँ त्यो ठाउँमा यस्ता यस्ता किसिमका घटनाहरू भएको छ कि छैन?
यहाँ छैन, त्यस्तो भएको थिएन त स्कुल त्यो जब पिपल बुढा पिपल ढालिकन त्यस्तो भएको थियो हेर्नु। जब त्यहाँ पिपल बुढो पिपल थियो, त्यो त पुर्खादेखि बुढा पिपल हो, कसैलाई केही पनि गरे पनि थिएन। स्कुल विद्यार्थीहरू सफा, सिस्टरहरू सफा राम्रो तालले काम गर्थे, पढाउँथे, पढ्थे, बच्चाहरू राम्रै हिँड्थ्यो। अहिलेसम्म त्यो हामीले रेकर्ड थिएन। जब यो बुढा पिपल काटिसकेपछि चाहिँ मान्छेलाई नहनासानी हुन थालेको छ हेर्नु।
यो बच्चा बच्चीहरू बाहेक अरूलाई चाहिँ त्यस्तो किन नभएको त फेरि?
यो यस्तो भने अब तपाईँको यो बच्चाहरूलाई अब उसको खेल्ने टाइम परेको हुन्छ होइन, खेल्ने घुम्ने यताउति बस्ने ठाउँमा परेको हुन्छ, झोस्सै उसलाई भेटाएको हुन्छ, उसले भेटो हुँदाखेरि अनि भ्याट्टै भेट्ने हो, घाँटी सुहाउने, मुटु सुहाउने, अनि बोल्नै नदिने।
अनि यो त्यो रुखै काट्ने मान्छेहरूलाई चाहिँ फेरि केही पनि भएन अरे नि त।
रुख काट्ने मान्छेलाई भएपछि तपाईँको जब तपाईँको यस्तो हुन्छ होइन, यो तपाईँको यो बुढा पिपल भन्ने त हामीले त विष्णु भगवान् मान्छौँ नि, हामीले विष्णु भगवान्लाई विष्णु भगवान् हो नि, ब्रह्मदेव भने बर भइगयो, विष्णु भगवान् भने पिपल भइगयो होइन, हजुरहरूले बुझ्नुहुन्छ नि। किन भन्दाखेरि अब हामीले त्यो सोच गर्दाखेरि मैले भने जब म गएको निरज सरलाई पनि भने नकाटिदिनु, आखिरी पिपलले असर हामीलाई केही गरेको छैन, किन भन्दाखेरि अब हामीलाई दुःख दिए पनि पीडा छैन त गरेको छैन भन्दाखेरि अब भन्दाखेरि ढाल्ने भयो, हाउरी बतास आए पनि हामीलाई यहाँ क्षति गर्छ भनेर निरज सरले पनि काट्नु भन्नुभयो। स्काभेटरलाई पहिल्यै काठ चिर्ने काठ तोड्ने मिसिन ल्याएर ढाल्यो, माथि हाँगा झाऱ्यो, पछि अनि स्काभेटरले तल तल भेट्नुन्जेलसम्म स्काभेटरले हान्यो, स्काभेटरले हान्न नभेटेको ठाउँमा मिसिन चढाएर मिसिन माथि चढाएर मिसिनले ढालेको। त्यहाँदेखि चाहिँ अनि विद्यार्थीहरूलाई टिप्न थालेको। त्यो छछनेरमा बस्ने थलो खाँचो मलाई किन यहाँ उठाइस्, मेरो बासै उठाइदिस्, म छछनेर हिँडेको भनेर त्यहीँ चाहिँ अलिकति गेस गरेँ हेर्नु।
यो निर्मूल पार्न के गर्नुपर्छ त?
अब यहाँको निर्मल पार्नुलाई तपाईँको अब निर्मल पार्दाखेरि चाहिँ अब जब लामा लायो होइन, अब चाहिँ निर्मल हुँदै गएको छ भनेको छ, हुन्छ भनेको छ भन्नु चाहिँ होइन, म थिइनँ, म पनि भएको भएदेखि चाहिँ अलिअलि हल्का 4-5 वटा धामीहरू नि यहाँ जम्मा पार्ने भन्ने थियो। लामालाई बोलाएपछि लामाले गर्ने भएपछि हामी अलिकति अगाडि बढेनौँ। हामी चाहिँ म त सिन्धुली थिएँ क्या, म चाहिँ सिन्धुली बसेको कारणले मलाई धेरै फोन पनि गर्ने।
किन धामी र लामाहरूमा फरक हुन्छ?
अनि फरक पर्छ सर, फरक पर्छ त हजुर। लामाको ज्ञान ठुलो हुन्छ हेर्नु है, जस्तै पनि अब हामीलाई तिनीहरूले छेउ लाउँछ। लामाको जब धामी जब तल जमिनमा बसेपछि ऊ काम्न थालेपछि उसले जमिन छोड्छ, एक मुठे जमिन छोडेर उठ्छ माथि, हामी सक्दैन।
लामाले जमिन छोडेर उठ्छ,
लामाले हेर्नु जमिन छोड ठ्याक्कै जमिन छोड्छ, एक मुठे जमिन छोड्छ हेर्नु,
हावामै उठ्छ।
हावा उडाउने हो, आफू हावामै उडाउने उसलाई। अनि जसो गरेर उड्यो त्यस्तै सफा तल बस्ने जमिनमा बस्ने, जमिनबाट एक मुठे छोडेर माथि पुग्छ होइन, एक मुठे माथि।
तपाईँले देख्नु भएको छ त्यस्तो गरेर?
मैले होइन, मैले त देखाएको छैन, अरूहरूले बुढापाकाले भनेको सुनेको कुरो यो सुनेको कुरो मैले त देखाएको छैन।
सुनेको।
गर्छ अरे रहेछ गर्छ भनेर अनि लामालाई बोलाएर अनि उसले गरिकन अलिकति त्यहाँनिर चाहिँ अहिले चाहिँ राम्रो हुँदैछ, अहिले चाहिँ राम्रो हुँदैछ गएको छ अरे भने सिस्टरहरूले भन्दै सुनेको छु मैले।
अब यो त्यहाँ शान्ति होम लगाइसकेको छ, अब त्यहाँ बच्चा बच्चीहरूलाई दुःख दिन्छ कि दिँदैन?
अब दिँदैन, अब दिँदैन, राम्रो हुन्छ, अब दिँदैन। त्यहाँ लामाले पुरै 4 कोस बाँधिदिएको छ हेर्नुहोस्। अब त्यहाँनिर स्कुल बाँधिदिएको छ, स्कुल बाँधेपछि बच्चाहरूलाई दुःख दिँदैन त्यहाँ अब हेर्नु।
ल हस्, तपाईँलाई धन्यवाद।
हस्, धन्यवाद।